हेलो गाइस, अब हामी चाहिँ सम्झना दिदीको बर्थडे सरप्राइज गर्नलाई केक लिन जाँदैछौँ। आज चाहिँ नेपाल बन्द छ र हामी चाहिँ तल विशाल चोकमा बेकरी छ अरे भनेको सुनेको थियौँ, अनि त्यहीँनिर जाँदैछौँ है।
सुगा तिमीहरू कहाँबाट आएको भन त?
माथि घुम्नु जाने बेजती।
बेजती रे छोड त, छोडे। ओ यहाँ न ढोका खोल्न, ढोका खोल त है। ओइ ढोका खोल्न। यिनीहरूले हेर मलाई चुक्कुरै लाग्यो म लुगा। ओइ तिमीहरू के भएको, आउँछु पनि नभने आयो त नि। ओइ ढोका खोल न। यिनीहरूले किन ढोका लगाइदिएको मलाई यस्तो? यहाँ बाहिर चाहिँ मेरो साथीहरू आएको छ तर ओइ तिमीहरू कस्तो नभने आएको मलाई नि।
लु
ह्याप्पी बर्थडे।
भिडियो आइरहेछ र एकछिन भनेको झन् यसलाई हालिदिइहाल्यो।
अब के गरिदिएको यो मलाई? म भर्खर नुहाएको।
कस्तो यसले छिटो हालिदिइहाल्यो क्या, एकछिन पखाइ भनेको झन्।
किन थोप्रा म देखाइदिन्छु।
मा कसम साँच्चै हो त्यो भएर के गरेको मलाई?
यहाँ हेर्नु।
ओइ तिमीहरू त नभनी आयो त नि, म त सुत्नु बाँकी थियो अब
भन्न खोइ किन भनेर आउनु?
एकदम सोच समातेर बोल है, यसले भिडियो गर्दैछ।
नुहाएर। यिनीहरूले चाहिँ यो मलाई के गरेको यस्तो, यो भर्खर नुहाएको मान्छेलाई यता छ है।
ए भर्खर नुहाएको त घिउ मात्रै खायो।
अनि आज चाहिँ म रानी हो रानी, यिनीहरूले आज मलाई रानी बनाइरहेको छ यहाँ।
अलिकति राम्रो लुगा लान, तेरो ब्लग्समा अलिक राम्रो आउँछ।
लाउँदिनँ हौ राम्रो लुगा, किन लाउनु?
अन्त राम्रो तेरो च्यातेको लगा।
रानीलाई अघि खरानी बनाइदिइसक्यो।
आइज न,
यिनीहरूले ल्याइदिएको अरे केक आज। उयो धन्दाले उयो यस्तो आज हरितालको दिन कहाँ यिनीहरूले केक पाए?
केक लिएर आइज।
चोकमा हौ, चोकमा,
पाएको के को
जबरजस्ती मागेको नि।
देउराली चोकमा,
जबरजस्ती गेट खोलेर, गेट सटर खोल्नु,
बन्द पो थियो त सटर।
देउराली चोकमा।
सटर खोल्नु लगाइवरी फोन गरेर
धन्न सन्जित भाइ थिएछ।
ए thank you so much मेरो साथीहरूलाई चाहिँ।
आज म चाहिँ अनुहारमै दिन्छु।
मेरो बर्थडेमा यत्रो केक ल्याइदियो, मेरो बर्थडेमा यत्रो केक ल्याइदियो तिमीहरू चारजनालाई, मेरी, भीमा, बिनु, बसन्ती अनि एललाई पनि thank you, thank you
ले they they. म त होइन।
पाङमा
so much.
निकाल्दा यसलाई किन मान्दैन म।
यति अघि आधी नै केक मेरो अनुहारमा दलिदिएको रहेछ। यति सेतो भइरहेको थियो, म कालो न कालो मान्छे पनि केकले सेतो भइरहेको थियो। ओइ ला त्यो पछाडि रङ दलियो,
ए यिनीहरूलाई त आउँदैन रहेछ, मलाई पनि दलियो होला होइन?
लुगाभरि रङ दलियो।
ला दलिन्छ ला हो त रहेछ।
नरिस न, नरिस
मलाई हेर त यहाँ।
दलिन्छ।
उयो अस्ति तैँले यहीँ गरेको राम्रो छ।
अँ कस्तो छ हेर्न, मुखमा कत्रो यिनीहरूले मलाई लगाइदिएको छ अनुहारमा। ओइ यिनीहरूले आमामा
अब यहाँ
बाङबुङ बिग्रेछ। यसो मिला न हातले।
लडेछ यो मिला त।
यिनीहरूले थोडा लायो त नि अनुहारमा। ओइ आज हरिताल किन मेरो आज बर्थडेको दिन त नि पुरै अनि नेपालै बन्द भइदिएको छ नि त। म यस्तो खतरा मान्छे हो, सबै सार्वजनिक बिदा हुन्छ।
ह्याप्पी बर्थडे
भर्न यति भयो भने केक भेट्यो भर्न, नभेटेको भए पनि म सुँगुरको मासु लिएर आउँथेँ।
खोइ मुमा उयो सुँगुरको मासु
अहिलेदेखि भनेको होइन।
लु बाल्दिनु मुमा, रेडी हो?
यसलाई त म सुँगुरको मासुले पुरिदिन्छु क्या।
कस्तो क्लियर आएको हौ।
आउनु तिमीहरू यता, म यहाँ
हामी आइरहेको छौँ त, यहीँ छौँ त।
आइज अलिकति आइज बसन्ती, यहाँनिर आइज बसन्ती, भीमामा आइज यहाँनिर आउनु मुमा अलिक
त चाहिँ के भयो? उयो पो जान्छ त त्यहाँ।
आउँ।
पर
त्यो लुती चाहिँ त्यहाँ छ, यहाँ पस्न।
आइज भीमा यहाँ अनि यहाँ बालिदिउँ।
लु छिटो लु गाड त्यहाँ दुइटा।
ह्याप्पी बर्थडे टु मी भन्नु हो के भन्नु?
यो भन्छ भने अब हामी होइन।
अलिक पर आइज है, अलिक पर आइज, बालिदिनु मुमाले।
कसले बाल्ने? ऊ बस न तिमी पनि।
कसले बालिदिन्छ कि छिटो छिटो बालिदिनु न।
अनि अर्को झोसिहाल न।
Happy birthday to you.
Happy birthday
Happy birthday to you. Happy birthday dear Samjhana.
Samjhana हौ, Samjhana,
Happy birthday to you.
birthday Thank you so much, thank you so much for everything my friends.
ताली। अलिकति इङ्ग्लिस बढी नै भयो जस्तो छ हौ।
धन्यवाद तिमीहरूलाई।
त्यति मात्रै पो बोल्दो रहेछ।
म नि के बेर पो बोल्छ भनेर।
ओइ कसरी काट्नु?
उयो खान्छ होला।
काटेकै छ क्याम कि क्याम।
ल काट्छु ल, फेरि फेरि भन ह्याप्पी बर्थडे।
लु happy birthday.
Happy birthday to you. Happy.
अनि त्यसले त केक खानु नपाएर मर्नु आँटेको जस्तो भन्छ त अनि।
मुमालाई दे पहिले।
सुरुमा उता हजुरआमालाई।
ए हो।
मुमा खानु पहिला।
खोइ अनि उयो चाहिँ उही।
आइदिनु। खै ऊ ढलो ढलो लुगा ढलो।
ल
ए ल मुमा पनि लाउनु गालामा। ल।
ल
साङमा।
नमस्ते आइज ल
ताली खै म मात्रै हो ताली। ए होइन, पहिला यिनीहरूलाई खुवाउन यसो घुमेर आउनु।
उयो पनि
भयो, यसले त गम्मै खायो।
खाओस् खाओस् खाओस्।
खाओस्।
ऊ छोरीलाई पहिला छोरी
माग्दैछ नानीलाई पनि देऊ न, यसलाई दे न।
thank you मलाई केक लिएर आएकोमा आज हडतालको दिनमा पनि।
अब एउटा कहाँ भाग्यो?
भागेको होइन हौ।
आइज
यो ऐना कहाँ छ के भनेर हेर्नु खोजेको क्या।
ओइ होइन, किन तपाईँ चाहिँ ऐना चाहियो? एकछिन ल सानो मान्छे एकछिन।
ओइ नखाने अरे।
मलाई दिँदा नखाने रहेछ हौ।
Thank you. ओइ म त आज सुत्नु आँटेको थिएँ, म अघि सुत्छु भन्दै थिएँ है। निन्द्राको
ताली बजाएको
नै
केकसँग डरायो त्यो।
धन्यवाद है तिमीहरूलाई।
तिम्रो जस्तै लागेको त बर्थडे पनि भयो नि, के पो भने म बुझिनँ।
Welcome.
हो नि है, म त बर्थडे नै हो नि।
बर्थडे नै हो। हजुर बर्थडे नै हो।
सबै तिनैजनाले एकैचोटि खुवाइदिएको बाबु।
म त बेलुका जन्मेको। खुवाइँदैन त्यसलाई।
ए
ओइ के भएको?
आ यहाँ आ
ओइ त्यत्रो खान्न म।
त्यसलाई त्यो मन पनि पराउँदैन, उयो दे न अर्को।
ए साँच्ची
ओइ त्यत्रो नखान हौ म, साँच्ची हो। के गरेको तिमीहरूले यस्तो?
म तँलाई राम्रो खुवाइदिन्छु ल,
धेरै नखा,
के उसको बुट्टासँग
धेरै नखुवाउनु।
म बुट्टा खान्न क्या।
लु ए बुट्टा न लु।
ए हो।
ल्या
हात
दुःख छ।
तिन यहाँनिर फोन आएको छ, टकटक आएको।
ल
उयोहरूलाई पनि दे न।
दिन्छु।
यहाँ हेर न, यहाँ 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 यहाँ।
ऊ भन्दै थियो नि लागु फेरि।
बेसी धेर भयो नि।
धन्यवाद, यत्रो तिमीहरूले यत्रो उयो गर्नै पर्दैन थियो नि। मोबाइलले हात के गर्नु भएको?
होइन घुमाएको ल है, साह्रो धन्यवाद हो, आज
यो
ओइ
नातिनी बाँडेको।
अब यत्रो गर्नु पर्दैन थियो भने केक सबै फिर्ता लगेर जान्छु नि त।
यति राखिदिन्छु कि
म सेतो खान्छु।
घरमा छोरा छ है,
तिमीहरूलाई धन्यवाद, यत्रो महँगो मलाई किनेर खुवायौ।
तर खानु मन छैन त्यसो म सबै लगेर जान्छु।
बुट्टा खाएर
घरमा छोरा छ अरे, अघिदेखि सम्झेको सम्झेकै छ।
यत्रो गर्नु पर्दैन भनेको।
कार्टुन खोइ, कार्टुनमा यो मात्रै लाग्छु कि अरू खाऊ भने यो चाहिँ निकाल्छु।
खोइ हात अब तलै जानुपर्छ होला है धुनु।
हामी चाहिँ केक ल्याइसकिसकेर यहाँ हिँड्दैछौँ बाटोमा। अब फेरि आफ्टर जानुपर्ने, टाढोको बाटो, 1 घन्टा लाग्छ हामीलाई। अब हामी घर पुगिसकेपछि देखाउँछौँ।
फाइनली गाइज हामी चाहिँ कहाँ रे यो आफ्टर
आइपुगिसकेको छौँ।
आइपुगिसकेको छौँ। अब चाहिँ यहाँबाट चाहिँ हामीलाई चाहिँ दिदीको घर पुग्नलाई 3 मिनट जति लाग्छ होइन। गर्मी
साह्रो थाक्यौँ,
टाढो लाग्यो है आज त। जाँदैछौँ जाँदैछौँ, अब त आइ नै सक्यो। खोइ हौ बोर्ड पनि देख्दैन त।
के गरेको सबैजनाले हेर लु, स्यामचोकबाट पनि तुनाङ बडी खुसी सरिता सबैजनालाई धन्यवाद। यस्तो गर्नु पर्दैन थियो किन यसरी खर्च गर्नुभएको यहाँ?
अब यो चाहिँ इन्टरनेसनल
के के केक काटेर के गरेको आज? त्यही पनि आज हरितालको दिन कहाँबाट ल्यायो केक?
सेटिङ मिलाएको नि है।
तल्ल सेटिङ मिलाएर
आमा thank you so much सबैजनालाई।
हामी पनि भ्लग बनाइरहेको छौँ।
हो ए हुन्छ त नि, यही जोड्छु म। खाजा खाएर काटौँ ल, खाजा खानुभन्दा अलिकति अगाडि। अब ल्याइ त गएछु ल, म त कस्तो ओइ ल ल उयो
कस्तो तर ए आज त कस्तो झन्डै बाटो
अझ के के केक आएको छ हेर दिपेन। अब यहाँ के गर्छौ, दुईवटा केक काटेको छ है यहाँ साथीहरूले, अनि उता स्यामचोकबाट यहाँ बडीहरू तुनाङ बहिनीहरू सबैजनाले। अब यहाँ के पार्टी दिने I don't know.
टुरुङ टुरुङ डिस
उनीहरूले ल्याएको क्या केक फेरि आउनु ल।
आज त दिनभरि के के
उयो आज त म त जिन्दगी साँच्ची म त आज अन्धकार संसारै देखिरहेको छु हौ।
दुईटा केक
दुईवटा केक आज सरप्राइज केक पाएर यहाँ म त कसम धन्यवाद।
यता बसिस्यो।
अब उही म त आज साँच्ची हो जिन्दगीमा मैले यति धेरै केक कहिले काटेको थिइनँ हौ।
मैले चाहिँ अस्तिकै सालको
सरप्राइज चाहिँ के पऱ्यो, यिनीहरूले पोहोर एउटा केक दिएको लिएको थियो यिनीहरूले पनि पोहोर त्यो। अनि यो साल मैले दुईवटा केक, ओइ भगवान्, ओइ जिन्दगीमा भ्लगर हुनुपर्ने रहेछ, यति केक आउने रहेछ त।
ओइ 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 निकाल्नु त।
ब्लगर भनेर होइन, ब्लगर भनेर होइन है।
आया होइन हौ, जिस्केको हौ मैले त्यत्तिकै
SAMJNA मात्रै लेखिदिएको थियो है, धन्नै एनमा एच बनाएको पो त।
हो। ए
यहाँ भिडियो छ त हामीले है बनाएको।
अँ सबै भिडियो
उ त केक उनीहरूले केक उयो देउरालीबाट क्या नपाएको है, तिमीहरूले कहाँबाट पाएछौ?
हाम्रो अनि हिँड्दै हिँड्दै विशाल चोकमा टुनाङले केकको दोकान छ, त्यहीँ त टुनाङले त अर्कै केक ल्याएको थियो कि सानोवाला, अनि फेरि हामीले किनेको।
आमा ह्याप्पी बर्थडे सम्झना नाना। ए thank you so much सबैजनालाई। ओइ पाना पनि पो रहेछ त
कता?
छ त।
ऊ तल।
अँ त्यो रातो चाहिँ के हो?
ओइ अन्धकारदेखि ओइ अर्को साल चाहिँ म राम्रै भएर बस्छु ल।
ला
कोही नआऊ है अरे तँलाई। अर्को साल चाहिँ म राम्रो लुगा लाएर बसिरहेको छु मेकअप गरेर क्या। चाहिँ यहाँनिर काटेको केक यो कोठामा, यता भित्र मेरो कोठा चाहिँ यसले अब फोटो खिचिदिन्छ। अब चाहिँ यहाँ काट्न आँटेको।
त भिडियो गरिरहेको छ भने मलाई के खानु बोलाएको हो?
Happy birthday to you, happy birthday to खोइ भन्दैन।
अलिकति भेटाएछ।
सक्यो तिमीहरूको ह्याप्पी बर्थडे।
यो जान्छ।
ल thank you.
Happy birthday.
काट न काट, ल्याम कि ल्याम छिटो।
अब यहाँ हेर है,
ल हेर
अब चाहिँ ह्याप्पी
अब के खाने पालो आयो।
है, ल्याम ल्याम हान्ने हो क्या।
उयो ह्याप्पी बर्थडे भन्नु,
जान्छ नि।
यस्तोले पनि पोल्दा पो रहेछ त।
छिटो ल्याम्म ल्याम्म केक।
यो कसकोबाट फोटो पनि खिच न एउटा।
ह्याप्पी बर्थडे भन्छु म, छिटो काट।
स्क्रिनसट गर्दा हुन्छ त हौ।
Happy birthday to you, happy birthday to you,
कतिचोटि काट्नु हौ, कतिचोटि?
होइन लम्की लम्की काट भनेको साँच्चै काटेको काटेको छ त मेरो।
happy birthday dear Samjhana Nana.
Happy birthday to you.
Thank you, thank you so much चारैजनालाई यो केक यति धेरै केक लिएर खुवाएकोमा। तुनाङ र बडीलाई पनि अनि सबै स्यामचोकको सबै टिमलाई पनि है। ओइ
सतरलाई खुवाइदिनुहोस्
ओइ साँच्चै फ्रेस रहेछ है लास्टै।
ल्याटक्क भएछ। अँ त्यही भएर
अँ लास्टै हौ। तपाईँहरूलाई यो स्यामचोकको टोलीलाई मामलाई ह्याप्पी बर्थडे माम भन्नु मलाई।
ल।
तपाईँलाई खुवाइदिएको ल भनिदियो
म्याम कि माम हौ?
के अरे मामले उयो सम्झनाले मलाई बोलाएन त भन्दै हुनुहुन्थ्यो।
माम, मैले नगरेको नि त। ल ओइ साँच्ची लास्टै उयो भइसक्यो।
हजुर ह्याप्पी बर्थडे।
अनि मिठो रहेछ।
केक खाने
ओइ नगर नि त्यसरी।
सिन्दुर पनि लगाइदिन्छु।
बिहे गरेर नि सिन्दुरपोती नलाइ बस्छ
भेनाको साथमा
अहिले म साडी लाउँछु एकछिन। आउनु न लु है सबैजना लु खानु।
त नि।
ए मिठो रहेछ हौ केक
ओइ भयो मेरो हात दुखिसक्यो।
फ्रेस चाहिँ रहेन रहेछ।
गर्न भिडियो चुप लगाएर कस्तो खालको हौ यो त। आउनु लु, आऊ बसन्ती आइज।
केक खानु जा। आउनु न भाउजूहरू दिदीहरू।
ओइ छिटो जाऊ न हौ, मेरो हात चाहिँ के उयो हो म। ल हेर त तिमीहरूलाई के निम्तो दिनुपर्ने।
भिडियो गर्नु कस्तो भनेको।
ल हेर त यिनीहरू उठ्नु टाइम लागेको।
आइज न यता
छ्या यसले छेको है। लु अब पालो पालो छिटो छिटो, क्यामेराम्यानको हात दुखिसक्यो।
आइज। अब आऊ यता मेरी सामचोक पनि लैजाऊ ल केक।
नलाने नलाने, के को लान्छ केक?
नलाने।
स्यामचुक पुगिसक्छ त खोले हुन्छ त नि।
Thank you so much.
बसन्तीको cake मलाई दिएर यहाँ
Welcome.
जिन्दगीमा बल्ल बल्ल दिपेनले बिहे गरेको 3 वर्षमा एकचोटि म्यासेजमा चाहिँ विस गरेको छ।
तँलाई त 3 वर्षमा गएर मलाई त 10 वर्षमा चाहिँ एकचोटि गरेछ।
बसन्ती आइज, छिटो आइज नि। तिम्रो गेम इम्पोर्टेन्ट कि यहाँ म इम्पोर्टेन्ट, यहाँ छिटो आइज।
ओ आइज बसन्ती।
यहाँ खेल्नु एकछिन। पाँच हातले खेल्छु नि फेरि।
केही पनि गर्दा हुँदैन हाम्रो पालि हो।
उयो साङमा खान्छ कि खाँदैन?
खाँदैन त डरले।
खान्छ अरे हौ।
तेरो भिडियो गरिदियो त्यसलाई पठाइदिएर। कस्तो राम्रो केक है।
त्यही त मोती नै मोती भएको रहेछ।
भैँसीले खायो।
ओइ ओइ गर्नु न।
ओए ओए गर्न एकचोटि।
चुप लाग्यो छिप्पली खान्छ कि खान्छ।
मलाई यो वाला दिनु।
ओ गर्न आफै रहेछ, आफै कराउँदैछस् नि।
उयो त खानेकुरा होइन कि क्या डर न।
मेरो छोरा केकै दिएन
ओइ आऊ तिमीहरू अलिक खान्छौ?
त्यो त होइन होला हौ खानेकुरा।
ओ एउटा चप्ली त
चक्लेटी।
चपिँदैन अरे।
होइन होला त्यो खानेकुरा।
म त भन्दै थिएँ नि त मोती फालै फाल भनेर।
चुसेर खाने होला हौ, चुसेर खाने होला। ल आइज, ल ल अलिक खान्छौ केकहरू?
केक काट्नुमा चाहिँ प्रो रहेछ है मान्छे।
चप कि चप मासु काटेको जस्तो।
मासु काटेको जस्तो अरे।
ल त भीमा।
छिटो आइज, झरिसक्यो बसन्ती। कस्तो लजाएको हौ त्यति साह्रो चाहिँ।
लजाउँछ तेरो टाउको यहाँ लगेर लगाउँछ।
ओइ आउ न ओइ, मेरीलाई पनि लगिदिन आइज।
मेरी अपाङ्ग छ अरे, आउनु सक्दैन।
उता भीमालाई पठाइदिए।
कतिचोटि खानु
खै म चाहिँ केमा थाप्न नि?
छिटो भिडियो गर।
यस्तरी हातमा थाप्न त भएन ल।
खानेको खाऊ न। अघि पनि छ, अघि पनि सबैलाई दिएको क्या धेरै धेरै नि। यत्रो आम्मा तिनीहरूले पिस पिसवाला यति धेरै लिएको छ। तर त आधी नै मेरो अनुहारमा परिदिइहाल्थ्यो।
होला नगर उता जा। तर हामीले त घरमा पनि खाएर
के हो तुनाङ, तिम्रो एक्जाम रहेछ तुनाङ, नभए तुनाङ नि मिस्टेक गरेको छु है मैले।
के खिचेको थियो?
केक लैजाऊँ भन्नुभयो नि है, त्यही भएर।
हेलो एभ्रिवान, अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा thank you so much. र जतिजना नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। र खास गरी आज म चाहिँ घरमा मलाई यति निन्द्रा लागिरहेको छ 10 बजी बिहानै, अनि खानासाना बनाएको थिएँ, मैले खाना नि खाइनँ, त्यही भएर सुँगुर चारो दिएर नुहाएर चाहिँ म अब चाहिँ सुत्नु पर्यो, यस्तो सुत्छु भनेर सोचिरहेको थिएँ। अनि एक्कासी मेरो साथीहरू आयो, मलाई थाहा थिएन, तिनीहरूले चाहिँ मलाई मेरो बर्थडे सरप्राइज तिनीहरूले सोचेर चाहिँ प्लान र सुनेको चाहिँ मलाई थाहा नै थिएन। प्रथम कुरा मलाई थाहा नै थिएन, मलाई तिनीहरू आउँछ पनि लागेको थिएन, म केही थाहा थिएन क्या। अनि म चाहिँ अब सुत्छु सोचिरहेको थिएँ, अनि एक्कासी उनीहरू आयो, म त एकदम सरप्राइज भएँ क्या। Thank you so much यार Basanti, Binu, Bhima, Mary, thank you so much तिमीहरूलाई। तिमीहरूले टाइम निकालेर होइन मेरो स्पेसल डेमा आइदियो, मेरो लागि त्यही ठुलो कुरा हो होइन। र पनि तिमीहरूले सरप्राइज केक दियौ, यति खर्च गर्यौ, गर्नु जरुरी थिएन क्या। Thank you so much मेरो साथीहरू। र अर्को कुरा, प्रथम कुरा स्पेसल thank you दिनुपर्ने मान्छे नै हुनुहुन्छ। सबैभन्दा प्रथम कुरा thank you मेरो बाबा मम्मीलाई स्पेसल। अनि thank you भन्नुपर्दा मेरो बहिनीहरू मलाई यहाँसम्म मलाई केक लिएर आइदियो। उनीहरू अब त्यस्तो पढ्ने मान्छेले यस्तो उनीहरूको लागि अहिले यति धेरै एक एक सेकेन्डमा यति इम्पोर्टेन्ट छ होइन, र पनि यहाँ आइदियो। अनि तुनाङ, मेरो प्यारो बहिनी तुनाङ, अनि खुसी, सन्दुक, अनि सरिता, अनि सृजना घिसिङ मोक्तान, अनि भरत कुमार घिसिङ, तपाईँहरूले मलाई सरप्राइज दिनुभयो। मैले सोचेको पनि थिइनँ कि मेरो साथीहरू आउँछ, प्लस मेरो हुन्छ नि बहिनीहरू आउँछ, अनि उताबाट अनि मलाई सरप्राइज दिन्छ, मैले सोचेकै थिइनँ क्या। म साँच्चै हो, म एकछिन त म एकदम अन्धाधुन्दा भएँ क्या, सपना कि विपना जस्तो लागिरहेको थियो क्या मलाई। मैले सोचेकै थिइनँ नि त, मैले अरू सोचिरहेको थिएँ, अनि अरू भिडियो चाहिँ अलिकति बनाएर हाल्नु पर्यो सोचिरहेको थिएँ, अनि एक्कासी त्यस्तो देख्दा एकदम म सरप्राइज भएँ क्या। अनि thank you so much मेरो जीवनसाथी, special thank you so much Dipen Kulung Rai, thank you so much. यो पालि चाहिँ हुँदैन है बुढो, बिहे गरेको तेस्रो मेरो बर्थडे हो, फर्स्ट टाइम विस गर्नुभयो, त्यही पनि म्यासेजमा, त्यही पनि उहिले। अनि अहिले कहाँ जानुभएको छ, अन्डरग्राउन्ड छ मेरो बुढो चाहिँ। अनि फेरि उसलाई चाहिँ फेरि न भ्यालेन्टाइन डे मनपर्छ, न बर्थडे, न हुन्छ नि एनिभर्सरी, केही थाहा हुँदैन क्या। यदि थाहा भइगयो भने पनि यसरी अन्डरग्राउन्ड हुनुहुन्छ। अहिलेसम्म कहाँ गयो पत्तो छैन, अहिले रात परिसक्यो। र thank you so much buddy, thank you so much बहिनी तुनाङ, Sarita, Khushi, thank you so much. तिमीहरूले मेरो लागि तिमीहरू यहाँ आउनु नै ठुलो कुरा थियो क्या। अझ तिमीहरू त्यत्रो अब यस्तो आज नेपाल बन्द, आज नेपाल बन्दको दिन हो, पुरै हरिताली छ, उयो गरिरहेछ, आज जुलुस छ धरानमा, सबै पसलहरू बन्द छ, तिमीहरूले कहाँबाट म्यानेज गरेर यसरी केक ल्यायौ, यति दुःख गर्यौ मेरो लागि, thank you so much यार। अब तिमीहरूको लागि म केही गर्नु सक्दिनँ, तर तिमीहरूले यति स्पेसल गरिदियो मेरो दिन होइन, म एकदम आत्माबाट खुसी छु। अनि म एकदम चित्त नै दुखिरहेछ होइन, अब मैले नसोचेको कुरा भइरहेछ। Thank you so much तपाईँहरूलाई, thank you so much. अनि केही कस्तो भन्नै आएन मलाई, केही भन्नै मन लागेन। अनि अर्को कुरा, मैले आज चाहिँ कसैलाई मैले thank you भनेको छैन। मैले फेसबुकमा मलाई पोस्ट गरेर बिहानदेखि कसैले म्यासेजमा गरिरहनु भएको छ, कसैले स्टोरीमा गरिरहनु भएको छ, अनि कसैले युट्युबमा गरिरहनु भएको छ, मेरो आफन्तजन, मेरो साथीभाइ सम्पूर्णले मलाई विस गरिरहनु भएको छ। मैले कसैलाई केही गरेको छैन, कसैको रेस्पोन्सै गरेको छैन, मैले केही हेरेकै छुइनँ, केही गरेको छुइनँ। मैले चाहिँ किन गरेको भनेदेखि मैले चाहिँ एउटा धन्यवाद ज्ञापन एउटा भिडियो बनाउँछु, मैले त्यही सोचेको थिएँ, धन्यवाद दिएको चाहिँ एउटा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। त्यही भएर मेरो भिडियो एकदम छोटो पनि छ, अब मैले एडिट गर्नु टाइम लाग्छ नि त, त्यही भएर यस्तो अब छ होइन, बन्द छ नेपाल पुरै बन्द छ, यस्तो बेलामा पनि तिमीहरूले कहाँ कहाँबाट यस्तो म्यानेज गरेर आयो या, चित्त नि दुख्छ, एक त खुसी नै लाग्छ, मलाई गर्व फिल हुन्छ क्या, मैले मेरो लागि यस्तो मान्छेहरू मैले पाएको रहेछु मेरो। Thank you so much सबैजनालाई, thank you so much. र मेरो भोलि भिडियो मैले सबैलाई thank you भनेको मेरो फाल्टै भिडियो आउनेछ भोलि, हेर्नुहोला, पर्खिनुहोला र कस्तो लाग्छ के लाग्छ आफ्नो सुझाव सल्लाह चाहिँ दिनुहोला है। किनभने तपाईँहरूले मलाई अब कति म अब मलाई राम्ररी केही काम गर्नु नै आउँदैन, केही गर्नु नै आउँदैन। तपाईँहरूले यदि भनिदिनु भयो भने के के कुरामा कमी कमजोरी छ भनिदिनु भयो भनेदेखि मलाई धेरै सहयोग मिल्नेछ, मलाई सुधार्ने मौका मैले पाउनेछु, त्यही भएर भनिदिनु होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much सबैजनालाई, लभ you all. भोलि फेरि अर्को धन्यवाद दिने भिडियोमा भेटौँला। Bye bye, love you all.